श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 10 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मया अध्यक्षेण प्रकृति सूयते सचराचरम हेतु नानेन कौन्तेय जगद्वि परिवर्तते। हे कौन्तेय, मेरो अध्यक्षतामा अर्थात् मलाई अध्यक्ष मानेर प्रकृतिले यो चराचर जगतको सृष्टि गर्दछिन्, यस कारणले यो जगत घुमि नै रहन्छ। भगवान श्री कृष्णले यो जगतको सञ्चालन कसरी हुन्छ त्यसको रहस्य बताइदिँदै हुनुहुन्छ। हामीलाई यो जगत सञ्चालन हुने रहस्य थाहा भयो, यसलाई आत्मसात गर्न सक्यौँ भने आफ्नो भूमिकालाई त्यस अन्तर्गत राखेर हामी निर्दिष्ट गर्न सक्छौँ। र जो पनि जगतको प्रवाहमा बग्न सक्छ, प्रकृतिको प्रवाहमा बग्न सक्छ, ईश्वरको प्रवाहमा बग्न सक्छ, त्यो व्यक्तिको जीवनमा दुःख, चिन्ता, अशान्ति कहिले पनि हुँदैन। जो लयबद्ध छ ऊ त परम शान्त हुन्छ। जसको जीवनमा लय आएको छैन ऊ नै अशान्त हुने हो। लय शान्तिको द्वार हो र लयहीनता अशान्तिको द्योतक, अशान्तिको केन्द्रबिन्दु। हाम्रो जीवनमा पनि कहीँ लय टुटेको छ भने हेर्ने बेला भयो। अध्यात्मको गहिरो खोज हो, विशेष गरी वेदान्तको यो खोज हो कि मनुष्य यसै दुखी हुन्न। मनुष्यको दुःख त एउटा सङ्केत हो। जसरी हामी भन्छौँ नि, ज्वरो आउनु आफैमा रोग होइन, लक्षण हो। यसै गरी दुखी हुनु मूल समस्या होइन, त्यो लक्षण हो। समस्या कहीँ गहिरोमा छ। मलाई चिन्ता छ, मलाई तनाव छ, अशान्ति छ, या कहीँ पनि मेरो जीवनमा द्वन्द्व छ, कसैसँग मेरो ताल मिल्दैन, म एउटा बाटो हिँड्न खोज्छु, जीवनले अर्कै बाटो लिन्छ जस्तो लाग्छ। र अङ्ग्रेजीमा एउटा भनाइ छ नि, म्यान प्रपोजेस गड डिस्पोजेस। मनुष्यले प्रस्ताव गर्छ अरे, भगवान्ले चाहिँ प्रस्तावलाई इन्कार गरिदिन्छ अरे। यदि त्यो लाग्छ कि यो जगतमा कहीँ पनि ईश्वर छैन, यो जगतमा कहीँ पनि लय छैन, यहाँ सबै कुरा अचानक भए जस्तो लाग्छ, पापी धनी भइरहेका छन्, भ्रष्टाचारी धनी भइरहेका छन्, आचरणहीनहरू धनी भइरहेका छन्, म एउटा सादगीले भरिएको मान्छे, न कुनै भ्रष्टाचार गर्छु, न अनाचार गर्छु, न अत्याचार गर्छु, मैले मात्रै किन दुःख पाउने भन्ने लाग्छ भने हाम्रो सुझबुझमा कमी छ। जीवनको नियम त सबैलाई उही नै लागु हुन्छ। सूर्यले को पापी हो को पुण्यात्मा हो हेर्दैन, न हावाले हेर्दछ, न पृथ्वीले, न जलले, न आकाशले, कसैले पनि हेर्दैन। नियम त एउटै हो। र जसले पनि यो जीवनको नियमलाई बुझ्दछ त्यो व्यक्तिको जीवनमा सहजता आउँछ, जुनलाई भगवान बुद्धले तथाता भन्ने गर्नुहुन्थ्यो। तथाता यानि जीवन जस्तो छ त्यस्तै स्वीकार गर्ने गहिरो प्रवृत्ति, गहिरो प्रवृत्ति, जीवनसँग बग्ने प्रकृति, जीवनसँग लड्ने होइन, झगडा गर्ने होइन। अर्जुन जीवनसँग लड्न खोजिरहेका थिए। जीवन लड्ने विषय होइन। मेरो जीवनसँग मै लडेर के पाउँछु मैले? कुनै दिन मेरो पुरा शरीरसँग, बाँकी रहेको शरीरसँग दाहिने हात लड्न थाल्यो भने कसले जित्छ? हातले जिते पनि म हार्छु, शरीरले जिते पनि म हार्छु, हार त मेरै हुन्छ। ठिक त्यसै गरी भगवान बुद्धले जुनलाई तथाता भन्नुहुन्छ त्यसको सूत्र भगवान कृष्ण यहाँ बताउँदै हुनुहुन्छ। त्यो तथाता कसरी घटित हुन्छ त? तथातालाई अङ्ग्रेजीमा सचनेस भनिन्छ। सचनेस भनेको जीवन जस्तो छ त्यस्तै अङ्गीकार गर्न सक्ने परम चेतना। मेरो चेतना नै पुरै राजी भयो, अब म जीवनसँग झगडा गर्नै छाडेँ, जीवनसँग विरोधै सकियो मेरो। त जुन घडी जीवनसँग मेरो विरोध सकियो, जीवनको जुन महाप्राण छ त्यो महाप्राण र मेरो प्राण त एउटै लयमा हिँड्छन्। कहाँ दुःख, कहाँ चिन्ता, कहाँ अशान्ति। त्यसकारणले कहीँ पनि जीवनमा झन्झट छ, दुःख छ, क्लेश छ, कष्ट छ भने त्यसलाई लक्षण मानौ, सङ्केत मानौ, मूल रोग होइन। मूल रोग हो म लयहीन भएँ।
लयमा नहुनु मूल रोग हो। समस्त ब्रह्माण्डले एउटा कुरो चिताइरहेछ, मैले अर्कै कुरो चिताइरहेको छु। फेरि ब्रह्माण्डले मलाई अहङ्कार दिएको छ भित्र, अर्कै कुरो चिताउन सक्छु। म जीव हुँ, ऊ देव हो। जीवलाई पनि अलिकति स्वतन्त्रता दिएको छ कि उसले गलत कुरो चिताओस् र गलत कुरो चिताएको कारणले केही दिन सुखको अनुभूति गरे पनि त्यहाँबाट दुःखको अनुभूति आजीवन गरिराखोस्। त्यो स्वतन्त्रता दिएको छ। स्वतन्त्रताको म सदुपयोग गर्न पनि सक्छु, म दुरुपयोग गर्न पनि सक्छु। अब आउनुहोस् सूत्रमा प्रवेश गरौँ। भगवान भन्नुहुन्छ, हे कौन्तेय, फेरि फकाउँदै हुनुहुन्छ अर्जुनलाई, हे कुन्तीपुत्र, बडो श्रद्धापूर्वक प्रेमपूर्वक आमाले बोले चाहिँ गरेर सुन यो कुरा। तिम्रा विज्ञानले यो कुरो फेला पार्दैन, हजारौँ लाखौँ वर्ष लाग्छ, तिमी त मरेर जान्छौ, तिम्रा पचासौँ पिँढी पनि मरेर जान्छन्, तिम्रो विज्ञानको रिसर्च त्यहाँसम्म पुग्न समय लाग्छ। अहिले सुन यो कुरा। त्यस कारणले कौन्तेय भन्नुहुन्छ, आमाको याद दिलाउनुहुन्छ। आमा भनेको श्रद्धा हो। आमाले केही कुरो बोलिसकेपछि यो ठिक कि यो बेठिक भनेर हेरिँदैन, यो तर्कसङ्गत छ कि छैन भनेर हेरिँदैन। आमाले जे बोल्नुहुन्छ त्यो नियम हुन्छ जीवनमा, त्यही बाटो हिँड्न मन लाग्छ। त्यही भएर भगवान्ले आमाको याद दिलाउँदै भन्नुहुन्छ, मेरो अध्यक्षतामा अर्थात् मलाई अध्यक्ष मानेर प्रकृतिले यो चराचर जगतको सृष्टि गर्दछिन्। यो पुरै चराचर जगत कसरी गर्छ त, कसरी हुन्छ? के भगवान्ले हरेक दिन पन्छीहरूलाई बिहान आएर ए उठ उज्यालो भयो भन्छ, सूर्यलाई लौ न आज 5:11 2 गइसक्यो त उदाइँदैन भनेर भन्लान् भगवान्ले। पानीलाई लौ न यो पटक त, अघिल्लो पटक चाहिँ मनसुनको कमी भयो भनेर चाहिँ पृथ्वी लोकबाट मलाई धेरै गुनासाहरू आएका थिए, सुझाव पेटिका भरिएको थियो मेरो। यो पटक चाहिँ यो जेठको मध्यमै बाढी आउने गरी पर्दैन त भनेर भन्लान्। यदि ईश्वरले एउटा एउटा काम आफै गर्नु परेको भए ईश्वर पनि तपाईँ हामी जस्तै पागल हुन्थ्यो होला। हरेक कुरा मैले गरेको छु भन्ने भ्रम हुन्थ्यो ईश्वरलाई पनि, जुन भ्रम हामीलाई छ। अहिले पनि मैले जे गरिरहेको छु, हामी जे गरिरहेका छौँ त्यो प्रकृतिले गरिरहेको, तर मैले गरिरहेको भन्ने भ्रम पालेर बसिरहेका छौँ हामी। गर्न त मैले गरे होइन, प्रकृतिले गरे, मबाट गरे हो, मलाई माध्यम बनाएको छ। खाएको प्रकृतिले मलाई चम्चाको रूपमा प्रयोग गरेको छ। केही काम उसलाई गर्नु थियो, मबाट लिइरहेको छ काम। र प्रकृति बडो गजब छ, ईश्वर बडो गजब छ, कमिलालाई पनि काम दिएको छ, पशुपतिको अगाडि बस्ने भिखारीलाई पनि काम दिएको छ। हेर्नुहोस् त, लुलो लङ्गडोलाई पनि काम दिएको छ, बलिष्ठलाई पनि काम दिएको छ। त्यसको संसारमा बेरोजगार कोही पनि छैन। केही भएन भने चिन्ता गरेर बस्छ भनेर चिन्ता गर्ने काम दिएको छ, कसैलाई आत्महत्या गर्ने काम दिएको छ, कसैलाई सृजना गर्ने काम दिएको छ। यो ब्रह्माण्डमा कमिलोदेखि लिएर भुसुनोदेखि लिएर ब्याक्टेरियादेखि लिएर हात्तीसम्म, यत्रा यत्रा सूर्य चन्द्र तारा नक्षत्रहरूसम्म कोही बेरोजगार छैनन्। सबका आफ्ना काम छन्, काम दिएको छ, काममा हिँडेका छन्, हिँडेका छन्, हिँडेका छन्। यसरी चलिरहेको छ। त भगवान् भन्नुहुन्छ, हेर म अध्यक्षको रूपमा काम गरिरहेको छु। काम गरिरहेको छु भन्न नि भन्दैन, अध्यक्ष भनेको उपस्थिति मात्रै हो। अध्यक्षले कुनै पनि मत हाल्दैन, अध्यक्षको मत हुँदैन, बस अध्यक्षको उपस्थितिले सबै कुरा आफै चलिरहेको हुन्छ। जसको उपस्थिति मात्रले सबै कुरो प्रणालीबद्ध भएर चल्छ उसलाई अध्यक्ष भनिन्छ। जसले कहीँ पनि हस्तक्षेप गर्नु पर्यो उसलाई अध्यक्ष भनिँदैन। अध्यात्ममा अध्यक्ष शब्दको अर्थ त्यो हुन्छ। र भन्नुहुन्छ कि हेर, जसरी बुवा घरमा छ भने केटाकेटीहरू परिवारका सदस्यहरू आफ्नो ठाउँमा बस्छन्, उसले केही गर्नु पर्दैन। यदि बुवाले म छु भनेर केटाकेटीलाई गाली गर्नु पर्यो भने अलि दिनपछि यो बुवा हुन छोडेछ भन्ने बुझे हुन्छ। उसको हुनु नै काफी होस्। जहाँ सन्त लाओत्सेले बडो गजब कुरा भन्नुहुन्छ ताओ ते किङमा, के भन्नुहुन्छ, उत्कृष्ट शासक त्यो हो जसको बारेमा प्रजालाई थाहै छैन, नागरिकलाई थाहै छैन। मध्यमवर्गीय शासक त्यो हो जसको बारेमा नागरिकलाई अलिअलि थाहा छ। र निकृष्ट शासक त्यो हो जसले म छु भनेर पत्रपत्रिकामा खबर गरेर नागरिकलाई खबर पठाउँछ। अब यो व्यक्ति श्रद्धाको पात्र रहेन। गुरु त्यो हो जो कक्षामा छिर्ने बित्तिकै विद्यार्थी सबै शान्त हुन, शान्त हुन मन लागोस्।
गुरुहरूप्रति यदि श्रद्धा घटेको छ, शिक्षकहरूप्रति श्रद्धा घटेको छ भने गुरु र शिक्षकभन्दा तल झरेछन् भन्ने बुझिन्छ, अरू केही पनि बुझिँदैन। विद्यार्थीको यसमा कति पनि दोष छैन, दोष चाहिँ गुरुकै हो। ईश्वर भनेको एउटा उपस्थिति हो। ईश्वरले प्रत्यक्ष रूपमा केही पनि गर्दैन। त्यो उपस्थितिको अनुभव तपाईँले गर्न सक्नुहुन्छ या प्रकृतिलाई मात्रै हेरेर प्रकृतिमै भएका अलिकति अन्न पानी, यसैबाट बनेका कागजका कोस्टाहरू, यहीँबाट बनेका सुन चाँदी हिरा मोती, यहीँ बनेका ढुङ्गा माटाहरू जम्मा गर्नलाई जिन्दगी बिताउन पनि सक्नुहुन्छ। प्रकृतिमै सीमित हुन पनि सक्नुहुन्छ, सक्दछौँ, या प्रकृतिको पछाडि लुकेको जुन परम शक्ति छ, ईश्वर छ, त्यसको खोजीमा निक्लिन पनि सक्दैछौँ। त्यसको खोजीमा म निस्किनँ भने कुनै पनि दिन त्यसले मलाई किन खोजिनस् भनेर पनि भन्दैन, किनभने ऊ त उपस्थिति मात्र, प्रेजेन्स मात्र हो। यस कारणले यो जगत घुमिरहन्छ। अब बडो गजब कुरा भन्नुहुन्छ भगवान कृष्णले, थोरै बोलेर धेरै बुझाउनुपर्छ। थोरै बोलेर धेरै बुझाउने भन्दा नि मिल्दैन, तिल मात्रै बराबरको कुरा भरेर पहाड बुझाउनु पर्ने जरुरी छ यहाँ। त्यही भएर कति मिठो शब्द प्रयोग गर्नुहुन्छ। के भन्नुहुन्छ? सृष्टि मात्रै गर्ने होइन नि, यो जगत घुमिरहन्छ। किन? जहाँ सृष्टि भयो त्यसको प्रलय पनि हुन्छ। जो मर्यो त्यो जन्मियो, त्यो जो जन्मियो त्यो मर्छ पनि, जो मर्यो त्यो जन्मिन्छ पनि। जन्मिने बित्तिकै मर्ने प्रक्रिया प्रारम्भ भयो। अब जन्म दिने बित्तिकै मर्ने प्रक्रिया प्रारम्भ भएपछि सृष्टि भयो। सृष्टि भनेको के हो? अथवा चाहिँ यो जुन जगत छ, जगत भनेको के हो? पहिले जन्मिने, अनि बिस्तारै बढ्ने, अनि मर्ने, अनि फेरि जाने, अनि फेरि यसरी घुमिराख्ने। अब भगवान्ले के भन्न खोज्नुभयो? तिमीसँग भएको आजसम्म तिमीले गरेको कमाई हेर, तिम्रो कमाई चाहिँ यही घुमिराख्ने विषयको कमाई हो भने तिमीले मेरो कमाई चाहिँ गरेर रहन्छौ, ईश्वरको कमाई चाहिँ गरेका छैन। तिमीसँग भएको सम्पत्ति हेर, तिमीले केलाई सम्पत्ति भन्छौ आजसम्म? सम्पत्ति भन्ने बित्तिकै हामीलाई धन, पैसा, लाल पूर्जा, ब्याङ्क ब्यालेन्स इत्यादि याद आउँछ, अरू के आउँछ र? ईश्वरको याद त आउँदै आउँदैन, यो मेरो सम्पत्ति हो भन्ने लाग्दै लाग्दैन, किनभने ईश्वर त मेरो सूचीमा कहीँ पनि पर्दैन। मसँग 100वटा कुरा छन् भनेर लेख्नु पर्यो भने 100वटा कुरा लेख्दै जानुहोस्, सयौँमा पनि ईश्वरको नाम आउँदैन हामीलाई। त भगवान् भन्नुहुन्छ तिमीले हेर, यो सृष्टिको चक्रमा आउने, घुम्ने, बिलाउने, सिद्धिने कुरामा तिमी आफूलाई सीमित गरेका छौ भने तिमी प्रकृतिमा सीमित छौ। तिमी अहिलेसम्म ईश्वरको खोजी प्रारम्भ गरेका छैनौ, ईश्वर प्राणिधान प्रारम्भ भएको छैन तिम्रो जीवनमा।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।